ल सबैलाई धन्यवाद है त, गुड नाइट। हस् चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जालझेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको सङ्केत, परिवर्तनको गर्भाधान गरेको सङ्केत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यस कारणले आमा बुवा दाजुभाइ दिदीबहिनीको मन रोएको छ, मलाई थाहा छ। तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ। व्यक्ति को हुन्छ त्यसको संवाद मलाई त्यसमा सरोकार छैन, तर चितवनले सुरु गरेको परिवर्तनको यो सपना, यो देखेको सपना चाँडै पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस कारणले यो प्रसव पीडा हो, कोही रुनु पर्दैन, परिवर्तन अवश्य हुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी देश विदेशका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाइँ अझै बाँकी छ, यो मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। यसलाई निरन्तरता दिएर पछि आवश्यक समयमा म अन्य किसिमका तपाईँहरूका जिज्ञासाहरूमा जवाफ अवश्य पनि दिउँला। त्यस कारणले म यति भन्न चाहन्छु यहाँहरूलाई, विशेष गरी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मैले थाहा पाएँ हामी छौँ भनेर देश विदेशबाट आवाज उठाउने सबैजनालाई म यो लडाइँको मैदानको लडाइँ नसकिँदै गरेको यो अवस्थामा बसेर सम्मानित अदालतको प्राङ्गणमा बसेर हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्ने कुराहरू कति छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाँती राखौँ। यति नै भन्छु। धेरै अहिले भन्नुपर्ने कुराहरू नै छन त धेरै छन्, तर समय अहिले भएको छैन। समय आउँछ, केही चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्। हस् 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 धन्यवाद सबैलाई। हस् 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 भयो अब है, हस् त ल ल सबैलाई धन्यवाद है त, गुड नाइट। हस् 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 ल धन्यवाद सबैलाई, गुड नाइट है त।
सदन बस्दै गर्दाखेरि पछिल्लो समय जुन राजनैतिक घटनाक्रम को सुरुवात भएको छ, जुन राजनैतिक प्रतिशोधको रूपमा पार्टी सभापति र राजसभामाथि आक्रमणको श्रृङ्खला सुरु भएको छ, अघिल्लो सदन सकिएपछि त्यो सुरु भएको थियो। त्यो विषयलाई हामी एक ढङ्गले उठाउने नै छौँ। त्यसमा हाम्रो एउटा दृष्टिकोण हामी सदन मार्फत नै सार्वजनिक पनि गर्नेछौँ। त्यो साथसाथै हामीले मूल रूपमा जुन जसरी यो अहिले पछिल्लो समय अब सरकारले सदन सुरु हुने केही दिन अगाडि अध्यादेश ल्यायो र सदनलाई नै छलेर लोकतन्त्रको हामीलाई सधैँ ठुला नेताहरूले हेरेको भएले तिमीहरूले त लोकतन्त्रलाई योगदानै दिएका छैनौ, भारेभुरे बच्चा बच्चीहरू भनेर लोकतन्त्रको बारे तिमीहरूलाई के कह गएको पनि थाहा छ भनेर हामीमाथि जुन प्रहार गरिन्थ्यो, आज लोकतन्त्र उहाँहरूको लागि चाहिँ एउटा बोल्ने दाना पानी पकाउने कुरा मात्र रहेछ भनेर उहाँहरू आफै सिद्ध गर्दै हुनुहुन्छ। त्यसको बारेमा पनि हामी प्रखर रूपमा प्रस्तुत हुनेछौँ। अन्य केही समसामयिक महत्त्वपूर्ण विधेयकहरू आए
तपाईँहरूले अब संसद अवरुद्ध गर्नुहुन्छ कि गर्नुहुन्न, यो अलिकति धेरैको प्रश्न यहाँ छ, किनकि पार्टी सभापतिको विषय पनि जोडिएको छ र आज के भन्नुभयो प्रमुख सचेतकज्यूले भने पार्टी सभापतिलाई पद निलम्बन गर्नका लागि मात्रै यो मुद्दा लगाइएको रहेछ भनेर उहाँले निष्कर्ष पनि बोल्नुभयो होइन। यो हिसाबले त तपाईँहरूले त्यहाँ संसद अवरुद्ध गर्ने सङ्केत देखियो।
अब संसदमा अवरुद्ध हुने नहुने त क्रमिक रूपमा त्यहाँ कसरी सदनको घटनाक्रम अगाडि बढ्छ भनेर हामी त्यति बेला नै तत्कालीन रूपमा गरिने घटनाक्रमको विषय हो। आज नै हामी कुनै औपचारिक रूपमा संसद चल्न हुँदैन, संसदलाई चल्न दिँदैनौँ भन्ने दृष्टिकोण हामी राख्दैनौँ। हामीले सधैँ पहिलेदेखि के भनिरहेको हो भने हामी लोकतान्त्रिक शक्ति हौँ, हामी जनताका आवाजहरू सदन मार्फत अभिव्यक्त गर्न चाहन्छौँ र त्यो गर्ने क्रममा कुनै पनि कुरालाई बन्देज गर्न खोजियो भने स्वाभाविक रूपमा त्यसले हामीलाई कहाँ पुर्याउँछ आजै हामी निर्कल गरिसकेका छैनौँ। तैपनि हामी आफ्ना आवाजहरूलाई सशक्त ढङ्गले राख्ने चाहिँ छोड्दैनौँ।
ओके, अर्को विषयसँग केन्द्रित रहौँ। अहिले सामाजिक सञ्जाल विधेयक को चर्चा छ, चर्चा मात्रै होइन, त्यो सामाजिक सञ्जाल विधेयक को विषयमा जब राष्ट्रिय सभामा यो चाहिँ विधेयक दर्ता भयो, त्यसपछि अहिले सबै सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूदेखि लिएर नेताहरूले पनि यसको विरोध गरिरहेको देखियो। दुई दलले अझ भन्नुपर्दाखेरि यो दुई तिहाईको सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको हो कि या तपाईँहरूले गर्न लागेको अहिले पछिल्लो समय सामाजिक सञ्जालबाट गरिरहेको क्याम्पेनिङ रोक्न खोजेको?
यो सुरुदेखि नै सामाजिक सञ्जाल प्रति नयाँ न्यू मिडिया भनौँ न, जुन ढङ्गले परम्परागत मिडियाबाट मिडिया नयाँ अब हात हातमा मोबाइलबाट एउटा क्यामेरा मार्फत नै सूचनाको सम्प्रेषण जसरी हुन थालेको छ सामाजिक सञ्जालका प्लेटफर्महरू प्रयोग गरेर, त्योप्रति अहिलेको नेतृत्व अत्यन्त अनुदार रहेको कुरा आज होइन। यस्ता खाले विधेयकहरू केही वर्ष अगाडि पनि आउन खोजेकै हुन्, आएकै हुन्।
आएकै हो,
तत्कालीन अवस्थामा
दर्ता भएर फेल भएको हो।
प्रतिपक्षमा रहेका प्रमुख नेताहरूले त्यति बेला विरोध जनाएको पनि हामीले सुनेका छौँ। ती भिडियो क्लिपहरू आज भाइरल पनि हुँदैछन्। तर मूल रूपमा चाहिँ हामी त सशक्त यो जुन ढङ्गले आएको छ, हामीलाई लाग्छ यसले यो नयाँ राजनीतिक शक्तिको उदय, रासोपा लगायत अन्य राजनीतिक शक्तिको उदय पनि सामाजिक सञ्जाल मार्फत भएको छ। हाम्रा सूचना सम्प्रेषण गर्ने प्रमुख माध्यम पनि सामाजिक सञ्जालहरू नै भएका छन्। हामी परम्परागत मिडियाले भन्दा हामीलाई लाग्छ यो नयाँ मिडिया, न्यू मिडियाको कारणले गर्दाखेरि नै हाम्रा आवाजहरू आज घर घरसम्म पुगेका छन् र यसबाट आत्तिएको चाहिँ अहिलेको पुरानो दलहरू यसबाट पूर्ण रूपमा आत्तिएको, यसलाई निस्तेज पार्ने, बन्द गर्ने खोजिएको छ। कुनै पनि चुनौतीप्रति यो सरकार असहिष्णु देखिन्छ। अहिले आशिका तामाङजीलाई जसरी हिरासतमा राखेर एउटा सानो बच्चाको आमालाई हतकडी लगाएर जिल्ला जिल्ला घुमाउनु उद्देश्य छ, ऊ चाहिँ बेसिकली आफ्नो विरुद्धका कुनै पनि बोली बन्द गर्न ऊ आतुर देखिन्छ। त्यसको एउटा इन्डिकेटर मात्रै हो जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँले यही भनिहाल्नुभयो, जस्तो आशिकाजीलाई पनि यो सामाजिक सञ्जालमै अभद्र व्यवहार गरेकै मुद्दा लागेको हो। यसका लागि चाहिँ सामाजिक सञ्जाल विधेयक आवश्यक नपर्ने, तर योभन्दा कठोर सामाजिक सञ्जाल विधेयक आवश्यक पर्ने कारण चाहिँ के रहेछ? एक अर्को कुरा तपाईँले अघि नै इङ्गित गर्नुभएको, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब त बोल्न पनि नपाइने भयो प्रधानमन्त्रीज्यू भनेर केपी शर्मा ओलीलाई नेकपा सरकार हुँदाखेरि यो विधेयक आउन लाग्दा सम्भवतः गोकुल बास्कोटाले यो विधेयक ल्याउन खोज्नु भएको थियो, सञ्चार मन्त्री हुँदा उहाँले ल्याउन खोज्दाखेरि उहाँले त्यो विषयमा खरो बोल्नु भएको थियो। अब लोकतान्त्रिक दल भनिएका नेपाली काङ्ग्रेस यो विरुद्धमा बोल्ला, तपाईँहरूसँगै उभिएला, विपक्षमा भएर उभिएला?
हाम्रो अपेक्षा सबै लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू यस्तो अधिनायकवादलाई प्रवर्तन गर्ने खाले विधेयकको विरुद्धमा उभिनै पर्छ। आज विभिन्न बहानामा, योभन्दा अगाडि पनि विभिन्न घटनाक्रममा नेताहरूलाई